त्यस्तो प्रकारबाट भइरहेको बेलामा अब सम्पूर्ण गाउँले मिलेर अब त्यहाँ आएर प्रश्न गर्न लाग्छन्, तपाईँ के खानुहुन्छ भनेर। के खानुहुन्छ भन्छन्। अब त्यो बेला मर्ने बेला दही खानुहुन्छ, दुध, केरा, फलफुल, काजु, पेस्ता, अङ्गुर, ल अब पक्कै खाँदैन भनेर सोध्न आएका गाउँमै मिलेर। अब अहिले ल्याइदिउँ न कति खाइन्थ्यो, खाने बेला कसैले सोध्दैन, अब पक्का खाँदैन भनेर सोध्न आएका। त्यसै कारणले अब यो सम्पूर्ण झुट। के खाने त्यो बेला? त्यो बेला खाने राम रामेति रामेति रमे राम मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने अच्युतम केशवम राम नारायण कृष्ण दामोदर हरि श्रीधर माधव गोपिका वल्लभ जानकी नायक रामचन्द्रम भजे। यही हो खाने, त्यो बेला खाने त्यही हो। के को पेस्ता, के को काजु, के खाने? परमात्माको नाम सङ्कीर्तन कानबाट खुवाइदिनु। अब जिब्रो गुटमुट्टियो, बाँकी केही छैन। अब शरीरमा चेष्टा हुन थाल्यो, छिटो छिटो धड्कन दिन थाल्यो, पञ्चवायु निक्लन लागे। अब शरीरमा बाधा पर्न लाग्यो, रुन लाग्यो, खराउन लाग्यो, बन्धु मृगादि चारैपट्टिबाट छेके। राजा यसरी बस्दा बस्दैमा प्राणवायु 100वटा बिसिले डसे समानको पीडा भएर प्राणवायु स्वाट निक्लेर गयो। अब जलाशय लाने भन्छन्, त्यो जलाशय लाने भने के हो? अब त्यहाँ पानी बगिया छ, यहाँ छेउमा लगेर राख्नु र घरमा कोठा राख्नु एउटै यो फरक पर्दैन। तल्ला द्वारबाट प्राण गयो भने नरक जाने हुनाको कारणले कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु गङ्गाजीको चिसो पानीमा, अनि त्यसपछिबाट प्राणवायु त्यहाँबाट उछिटिएर जान सक्दैन र फर्केर माथिबाट जान्छ भन्नका लागि अब त्यहाँ पानीमा लगेर जब जलाशयमा राखेको हो वास्तवमा। अब त्यो जलाशयको छेउमा लगेर राख्नु र घर राख्नु त के फरक भयो? कट्टीदेखि तल पानीमा लगेर भिजाइदिनु। र अनि त्यसदेखि पछाडि मर्ने बेला भयो, प्राण अन्त भयो, घर गयो पनि। अनि यमराजका दूतहरूले च्याप समायो। जब त्यसपछिबाट जब पत्नी पुरुष सारा सम्पूर्णबाट बिछोड भयो, घरबाट प्राणी जब यस कारणबाट गयो, गइसकेपछि भगवान नारायण वासुदेवका चरणरूपी कमलमा ध्यान मनन कीर्तन बिल्कुलै केही नगरिकन गयो, नरकमा बासपट्टि गयो। सारा सम्पूर्ण जनले जब बाँसका खपिटामा पाता कसे, त्यसपछिबाट लासघाटमा लय जलाइदिए, गाडिदिएमा खरानी, गाडिदिएमा जब माटो त्यसै छोडिदिएमा स्याल र कुत्ताको बिष्टा। यदि भएन अब त्यसलाई जलाइदियो भने खरानी किरीमा बेट भस्म सङ्गीत। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल, आज भन्यो भोलि भन्यो गरी बक्सिएको छ। शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहनुहुन्छ? विश्व ब्रह्माण्ड सारा सम्पूर्ण यो त मर्दाखेरिको आपत त मैले हजुरलाई बताइहालेँ। अब जन्मदा पनि त्यत्तिकै आपत छ। यहाँ त बिर्सिएर पो बिग्रिया त सबै कुरा। आमाको रक्तस्रावतमा पुरुषको जब पिताजीको शुक्रकीट नामको वीर्य माताका गर्भमा गएर बसिसकेपछि कलल तोकरात्रिण, पहिलो दिन कलल भन्ने आवाज हुन्छ आमालाई। 5 दिनमा पानीको फोका जस्तो बन्छ जीव, 10 दिनमा चनाको दाना जस्तो गोल बन्छ, 1 महिनामा शिरको आकारलाई तयारी बनाइन्छ, 2 महिनामा लिङ्ग आकार तयारी हुन्छ, 3 महिनामा धातु आकार तयारी हुन्छ, 4 महिनामा अङ्गहरू तयारी हुन्छन्, 5 महिनामा द्वार सारा तयारी भएपछि अनि 6 महिनाबाट आमाको दाहिनेपट्टि कोखमा गएर त्यो बालक बस्छ सालनालले बेरिएर। अब बालकलाई 6 महिनाबाट उपरान्त खानुपर्छ। के खान्छ त्यसले? सास पसेपछि त खानु पर्यो नि। आमाको नाभिबाट तयारी भएको त्यान्द्राको र बच्चाको जब आमाको आहारा जाने आन्द्राको र बच्चाको नाभिबाट तयारी भएको त्यान्द्राको त्यसको रिजोइन्ट अर्थात् नसाको जोड्ने हुन्छ। तप्प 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 नाभिबाट बालकले खान्छ, मुखबाट खाने होइन। त्यस्तो तन्तु मिलाएको हुन्छ भगवान्ले। अनि त्यो बालकन भगवत भक्तिमा चित्तवृत्ति परमात्माको प्रार्थना सुरु गर्छ। अब अगाडिका जन्मका ज्ञान हुन्छ उसलाई। ईश्वर म त जब भुलेछु, गर्भवासमा आएछु, आज मैले ठुलो कष्ट पाएँ, यातना पाएँ, बाधा पाएँ, मलाई रक्षा गरिबक्सोस् मेरो भगवान, हजुरलाई मेरो कोटि प्रणाम छ ईश्वर, हजुरलाई सहस्र कोटि प्रणाम छ मेरो प्रभु भनेर बिन्ती गर्न लाग्यो। अनि त्यही प्रकारले प्रार्थना गर्दा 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 सबै प्रकारको कामना, सबै प्रकारको भावना, सबै प्रकारको विचार यस्ता कारणबाट निर्णय भइसकेपछि साक्षात्कार भगवान परब्रह्म परमात्मामा त्यसले ध्यान मनन कीर्तन गर्यो। अब मेरो प्रतिज्ञा भयो, हजुरले बोलाएका बेलामा आउँछु, हजुरले जे भने त्यही मान्छु।
तर म अपराध गर्दिनँ, मेरो उपरमा क्षमा राखिबक्सोस् प्रभु भनेर त्यो बालकले ध्यान गर्छ। अनि 9 महिनासम्म प्रयत्न ध्यान गरिसकेपछि 10 महिना लाग्छ। सुती र प्रसूति नामका दुईटा वायु पेटमा प्रवेश हुन्छ। सुती भन्ने वायुले तलबाट तान्ने, प्रसूतिले माथिबाट घचेट्ने गर्दा बालक फर्कन्छ र अनि जुम्ले हात जोडेर बाहिर निक्ल्यो, चिया गरेर रोयो। अब भित्रको कुरा बिर्सियो, बाहिरको कुरा अब म कहाँ, बालकले त्यो भन्यो। त्यसरी अब बालकले म कहाँ भनिसकेपछि अनि भगवान नारायण वासुदेव प्रभुको प्रार्थना मनन कीर्तन सारा सबै छोड्यो। अब बालक ताबो क्रीडा सक्तो, तरुणी ताबो तरुणी रक्तो, वृद्धस्ताबो चिन्तामग्नम। अब चिन्ताले पूर्ण भयो, भगवत भक्तिमा चित्तवृत्ति भयो। भगवानको प्रार्थना गर्नुको सट्टामा जब नाच्दा गाउँदा खेल्दा खाँदा जीवन गयो। अनि तिनै परिवारका बन्धनमा परेर एकैपटक हरिको नाम सङ्कीर्तन नगरिकन त्यो प्राणी मर्यो। त्यसै प्रकारले प्रमाण गरिएको छ, केही साथमा लिएर गएन महाराज परीक्षित। हरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छन् सबै। विसर्जन बादशाह सारा एक्लै आउनु एक्लै जानु लानु केही नै छैन। यो विश्व सारा बिसाउनु नै हो, साथमा केही जाँदैन। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। अनि त्यसदेखि पछाडिबाट प्राणी मर्छ, जान्छ, नरकमा वास हुन्छ। अदत्तो दानम च भवत दरिद्रो दरिद्री भावाम च करोति पापम पापम प्रभावमा नरकम प्रयन्ति पुनर्दरिद्री पुनरेव पापी कहिलेको पापी कहिलेको दरिद्री कहिलेको दरिद्री कहिलेको पापी संसार गइगयो। उद्धार हुने उपाय नै केही छैन महाराज। यसै कारणबाट एक जन्म चिप्लिएपछि समाप्ति होला, त्यसका लागि सुरक्षा रहनु होला। सबले विश्वास र निश्चय राखेर भगवत भक्तिमा जब चित्त लगाउनु होला। राजा परीक्षितलाई शुकदेव स्वामीले यो प्रकारको निर्णय गराउनुभयो। मर्ने बेलामा जुन आपत्ति हुन्छ, जन्मदा त्यही आपत्ति हुन्छ। र जब यो मरेको होइन सरेको, साथमा केही नजाने जस्तो प्रकारबाट यहाँसम्म हो मेरो मेरो भन्छन्, सबले छोडेर यही नै गए। धनपुत्र सुत दारा दुई दिनको मेला, धनपुत्र सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। धनपुत्र सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
नारायण नारायण करने, यो जीवन मरेपछि हुन्छ करने। नारायण नारायण भज करने, यो जीवन मरेपछि हुन्छ करने।
राजा परीक्षितलाई शुकदेव स्वामीले यो यमराजको फेलामा पर नपरोस् भन्नका खातिर जीवन के हो, जगत के हो, आफू को हो, कहाँबाट आए, कहाँ जानु छ, के हो, यी कुरालाई कहिले नबिर्सनु भनेर आफ्नी माता देवहूतिलाई भगवान कपिल देवले अब सांख्य योगको वर्णन गरिसकेपछि जतिसुकै ज्ञान भए तापनि तत्त्वज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी जन्म लिन आउनु पर्ने भएको कारणले तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागतिको प्रकरण आज्ञा गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट
जय बोलो श्रीमद् भागवत महापुराणको।
भनेको के हो, जो हो तत्त्व प्वालामा लुकेको भनेर भनेको छ है त। दहीमा दुधमा दही लुकिया झैँ, दहीमा घिउ लुकिया झैँ, उखुमा खुदो लुकिया झैँ, खुदोमा सखर लुकिया झैँ, सखरमा चिनी लुकिया झैँ, तपाईको शरीरभित्र ईश्वर परमात्मा ईश्वर ब्रह्माण्डको नायक लुकेको छ। त्यसलाई विचार गर्नुहोस्। त्यो आत्मा अमर छ, त्यो कहिल्यै नाशवान छैन। त्यसलाई राम्रोसँग विचार गर्नु र त्यसपछिबाट बारम्बार अध्ययन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, कहिल्यै नछोड्नु। राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गराउने काम गरिबक्स्यो भनिकन राजा परीक्षितका हजुरमा श्रीमद् भागवतको तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागते तत्त्वज्ञान नै सर्वोपरि भनिकन महाराजका प्रति मानिदो नादीको साथ यथार्थ प्रकरणले तत्त्वज्ञान सम्बन्धीको वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको
श्रीमद् भागवत महापुराणान्तर्गत कति कथाको वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यही कथालाई सम्बोधन गर्दै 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 जानुभयो।
अब बाँकी तपाईँ के सुन्ने इच्छा छ कि त सरकार भनेर सोधिएका खण्डमा लौ त मेरो भगवान, एउटा विषयका लागि राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनु भयो, लौ त मेरो महाराज, यो मैले हजुरलाई प्रमाण गर्दै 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 ल्याएँ। तत्त्वज्ञान छैन भने पृथ्वी मण्डलमा प्राणी फेरि जन्मन आउँछ। तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति भनेको छ। स्वर्ग भने त फिल्म हेर्न गए जस्तो हो, बुझ्नुभयो? फिल्म हेर्न जाँदा के गर्छन्? टिकट काट्ने, अनि त्यसपछिबाट त्यो टिकटको टाइम छ।